जो धर्म पालन से विमुख, जिसको विषय ही भोग्य है, मरना उसी को संसार में सोचने की योग्य है। यो दुनियाँमा एउटा पीर छ, एउटा मीर छ। पीर भनेका धर्मको परिवेश बताउने, जहाँ अध्यात्म र दैवी गुणहरू खिल्छन्, त्यो गुरुमार्ग, त्यो त्यागको मार्ग। र मीर भनेको राजनीतिको मार्ग अथवा राजाको मार्ग। त्यसैलाई राजालाई हटाएर एउटा झुन्ड तयार हुन्छ, झुन्डमा पार्टी हुन्छ र पार्टीमा त्यसको लिडर छानिन्छ। त्यसको योग्यताको आफ्नै परिभाषा छन्। हाम्रो समाजमा देश सुहाउँदो, भूमि सुहाउँदो कसैले राज्य चलाएको देखिन्न। अमेरिका, ब्रिटेन, चाइना र रुसको वस्तुगत भूमि अनुसारको राजनीति नेपाललाई नसुहाउन सक्छ। नेपालको त नेपालकै हावापानी अनुसारको गाउँको परिवेशमा जन्मिनु भएको, खोलो तर्नुपर्ने र एउटा डाँडोमा 5वटा गाउँ, डाँडोमा 10वटा घर, या हाम्रो नेपालको हावापानी, भौगोलिक स्थिति र त्यसको वरपरको पानीको पँधेरोको नाउँ अलग अलग आफ्नो आफ्नो ढङ्गको, हिमाल, पहाड, तराई यसरी छुट्टिएका छन्। अरूको व्यवस्थालाई होइन, आफ्नै धरातलीय स्वरूप अनुसारको व्यवस्था नै त्यसलाई अङ्गीकार गरेर अनि सिक्ने सिकाउने एउटा कार्य गुरु प्रणाली। प्रातःकाल उठिकै रघुनाथा, माता पिता गुरु नावै माथा। यो त्रेतायुगमा रामले वशिष्ठको साथमा लिएर कत्रो ठुलो राज्य चलाउनु भएको थियो। हाम्रा पहिलेका, चाहे भारतवर्ष होस् चाहे विश्वका सबै वर्षहरूमा धर्मगुरुहरूको सहायताबाट राजनीतिक चल्थ्यो, धर्मगुरुहरूको सहायताबाट शिक्षा नीति चल्थ्यो, धर्मनीतिको सहायताबाट बिहानदेखि बेलुकासम्म के कस्तो कर्तव्य गर्नुपर्ने त्यो फेरि त्यसपछि चल्थ्यो। धर्मको पद धेरै माथि छ। डायोनिजले सिकन्दरलाई भने, ए तिमी मलाई किन छेक्छौ, तिमी म आफ्नो निर्वाध रूपले बसेको व्यक्तिलाई किन छेक्छौ? सिकन्दर भन्छ कि म सबै देशलाई, विश्वको सबै देशलाई जितेर महासम्राट बन्न चाहन्छु। तर डायोनिज भन्छ कि मलाई कुनै इच्छा छैन, कुनै कामना छैन, म अहिले सम्राट छु। कबीर साहेब भन्नुहुन्छ, चाह गई चिन्ता मिटी मनुआ बेपरवाह, जिसको कछु नहीं चाहिए सो साहन पतिसा। धर्मको मार्ग के हो? सत्य धर्म, सत्य धर्म वीरों का पथ है, इसमें दुर्बल आ नहीं सकेंगे। हाम्रा नेताहरूलाई, हाम्रा राजनीतिज्ञहरूलाई, विश्वका राजनीतिज्ञहरूलाई कसले शिक्षा दिने? तिमीले सत्य बोल, जुन जनतासँग जे कुरा तिमीले वचन मागेर आएको हो, रघुकुल नीति सदा चली आई, प्राण जाए पर वचन न जाई। जुन वचन बोलेको कुरा हो यिनीहरूले पुरा गर्छन्। जे कुरा लिएर उनीहरूले भोट मागेर आएका हुन्छन् अथवा एउटा कमिटमेन्ट गरेका हुन्छ त्यो कुरा पुरा गर्छन् त? यो कदापि यस्तो देखिएको देखिन्न। एउटा राज्यमा मनमोहक अत्यन्त सुन्दर हार राजाको पासमा थियो। सबैजना राजाका सदस्यहरू खुसी थिए, यति राम्रो मनमोहक हार समयअनुसार पुरानो भयो भनेर राजाले कुनै समयमा त्यसलाई सुकाउन राखे। दैव संजोगले त्यो हारलाई कुनै बाज पन्छी आएर अब उसले चुच्चोमा च्यापेर यताउता कता उड्यो, अत्तो पत्तो भएन, राजदरबारमा खैला बैला भयो। राजाले त्यो मनमोहक हार जसले भेट्टाउँछ उसलाई म पुरस्कार दिन्छु भनेर घोषणा गरे। सबै भारदाजहरू खोज्न थाले, अतै पनि अत्तो पत्तो लागेन। समय संजोगले बेलामा त्यहाँ नदी र तलाउको छेउमा एउटा बटुवा हिँडिरहेका थिए।
र उनले त्यो हारलाई तलाउमा चम्किरहेको देखे र त्यहाँ यसो हेरेको, त्यसलाई टिप्छु भनेर जब पानीमा हात हालेका थिए, त्यो आफै तीबाट बिलायो। उनले त्यो के हो भनेर कति ट्राई गरे, सकेनन्। पछि उनले वरपरका मान्छेलाई सम्पर्क गरे, जानकारी दिए, सबैजनाले पनि त्यसलाई ट्राई गरे तर तिनलाई टिप्न सकेनन्, ती बिलाउँथ्यो। र सबैलाई यसरी गर्दा गर्दा एक कान दुई कान मैदान राजाको कानमा पनि पर्यो, यस्तो बहुमूल्य हार त्यहाँ रहेछ तर पानीको पानीमै हराउँदो रहेछ भनेर थाहा पाएपछि राजा पनि त्यो हार हेर्न भनेर गएको। त्यो त हार आफ्नै हार, जुनलाई सुकाउन राख्दाखेरि आफ्नो कौसीबाटै हराएको थियो र कहाँ हो के हो कसैलाई अत्तो पत्तो भएन। त्यही बाटोमा एउटा बुजुर्ग सन्तको आगमन हुन्छ र सन्तले तिनीहरूको चाला देखेर बोधगम्य भूमिकाले उनले माथि यसो हेरेको त माथि रुखमा झुन्डिरहेको त्यो बहुमूल्य हार कसैले माथि हेरेनन्, जानकारी नै भएन। छाया तल परिरहेको छ, पानीमा परिरहेको छ र त्यही पानीलाई तपाईँहरूले सोध्न खोजिरहनु भएको छ। वस्तु अन्ते खोजे अन्ते क्यों कर आवे हात, सज्जन सोई सराइए जो पारख राखे साथ। जुन कुराले चुनिएर पठाएका नेतागणहरूलाई दिएको हुन्छ त्यो सम्मानको उनीहरूले कदर गर्दैनन्। कदर नगरिसकेपछि त्यो हातमा के आउँथ्यो, त्यसबाट के फल प्राप्त हुन्थ्यो? सबैतिर द्वन्द्व, द्वन्द्वात्मक समाज, त्यो फकिरीपना। पार्टी भने एउटा पार्टी ठाउँ खोलेर त्यहाँ सेवा गर्न बस्ने हो, समाज सेवाको काम गर्ने हो, त्यहाँ कमाउने होइन, त्यहाँ गएर सात पुस्तालाई भर्ने होइन, त्यहाँ गएर कुनै अर्को कुनै चालबाजी खेल्ने होइन, भ्रष्टाचार गर्ने होइन। तर हाम्रो समाज राजनीति धर्मको आधारबाट चल्नुपर्ने, सबै नीति धर्मको आधारबाट चलेदेखि कति फकिरीपना हुन्थ्यो। जनकले आफ्नो राज्यमा आफ्नो राजनीतिक धर्मको ढङ्गले गरिरहनु भएको थियो। अरू पहिलाका आख्यानहरू, पौराणिक कथाहरू हजुरहरूले हेर्नुहोला, जहाँ शान्ति छ त्यहाँ धर्मको उदय भएको हुन्छ त्यहाँ। त्यसकारणले हरेक व्यक्ति पहिला मनुष्य, मनुर्भव भनेको छ, पहिला मनुष्य बन्नु पर्यो, अनि मात्रै कुनै नीतिमा लाग्नु पर्यो। के बुझ्नु पर्यो? हाम्रा नेताहरूलाई यो खानुहुन्छ, यो खानु हुँदैन, यो गुटखा खानु हुँदैन, यो जाँड रक्सी खानुहुन्न, यो नीति नियम, यो नैतिक पतन हुने काम गर्नुहुन्न, कसले सिकाएको छ? कसैले केही सिकाएकै छैनन्। न कुनै त्यस्तो कुनै परिवेश, कुनै स्कुलै छ, पैसा पैसा कमाउने परिवेश छ र त्यही संस्कारले युक्त भएर पद प्रतिष्ठाको मार्गमा लागेर कुर्सीकै हानथापमा न कुनै जनता जनार्दनको कुनै सेवा भएको छ त। धर्मको आधारमा सबै परिपाटी पूर्ण छ है। अतः धर्मयुक्त कार्य गर्ने व्यक्तिको स्थिति फकिरीपनाबाट गुज्रिन्छ। उहाँहरू काम गरेर पनि फिकरबाट मुक्त भएर, फिकर सबको खा गई, फिकर बनी है पीर, फिकर को फाँका करे ताका नाम फकीर। त्यसकारणले पीर र मीर, मीर भनेको राजा, राजा यस्तो हुन सक्छ जो धर्म पालनबाट ऊ परिपक्व हृदय बनाएको छ भनेदेखि उसले आफू र आफ्नो पुरा प्रजालाई सुखी शान्त राख्न सक्छ। नेताहरू र देशका सबै क्षेत्रहरू वर्गहरूमा द्वन्द्व द्वन्द्वात्मक कार्यहरू भइरहेका छन्। अतः हाम्रो नेपाल अत्यन्त शान्त बुद्धको भूमि, यसमा हाम्रै भूमिकाबाट हाम्रै देशलाई सुहाउँदो, आफ्नै माटो सुहाउँदो हामीले आफ्ना जनता जनार्दनको मर्म बुझेर कार्यहरू गर्नु नै धर्म हो र धर्म नै मर्म हो र त्यही मर्म अनुसार चल्नु नै राजनीति हो, शुद्धाचार हो र मङ्गल हो। सबैलाई शुद्ध सेवा गर्ने भावना जागोस्। सबको कल्याण होस्, सबको मङ्गल होस्, सबको जय होस्। महापुरुषहरूले तप गर्नुभएको तपस यो।